यदि माइक्रोसफ्ट वर्डमा कुनै पनि पिक्चरको तल चाहिँ तपाईहरुले चाहिँ नेम इन्सर्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले सिम्पली चाहिँ त्यो पिक्चरमा चाहिँ के गर्नु होला, राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि तल चाहिँ हाम्रो इन्सर्ट क्याप्सन भनेर आउँछ, हेर्न सक्नुहुन्छ इन्सर्ट क्याप्सन। इन्सर्ट क्याप्सनमा चाहिँ तपाईहरुले क्लिक गर्नु होला। इन्सर्ट क्याप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ लेबल भनेर चाहिँ तपाईको दिएको छ। लेबल भन्नेमा चाहिँ तपाईहरुले सेलेक्ट गर्नु होला। लेबल तपाईले जस्तो सुकै पनि राख्न सक्नुहुन्छ, फिगर डट वान फिगर जस्तो पनि राख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले चाहिँ फिगर भनेर चाहिँ लेबल सेलेक्ट गर्छु। लेबल सेलेक्ट गरिसकेँ। लेबल सेलेक्ट गरेपछि तपाईले चाहिँ फिगरको नेम चाहिँ के लेख्न चाहनुहुन्छ त्यो चाहिँ यहाँ लेख्नु होला। मैले चाहिँ अहिलेको लागि चाहिँ के गरिदिन्छु, विन्डोज भनेर लेख्छु। विन्डोज ओके स्क्रिनसट भनेर स्क्रिनसट ओके लेखिसकेपछि तपाईहरुले के गर्नु होला, ओकेमा प्रेस गर्नु होला। ओकेमा प्रेस गरिसकेपछि तपाईहरुको चाहिँ यहाँ लेखेर आइसकेको छ। त्यसलाई फर्म्याटिङ गर्नको लागि तपाईहरुले चाहिँ के गर्नु होला, जस्तो सुकै फर्म्याटमा तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ। मैले गरिदिएँ। अब यसलाई चाहिँ सेन्टरमा पार्नको लागि सिम्पली यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईहरुको चाहिँ यहाँ विभिन्न अप्सनहरू रहेका छन्, तपाईहरुले हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईहरुले चाहिँ सेन्टरली एलाइन भनेर चाहिँ यसमा सेन्टरमा क्लिक गर्नु होला। मैले क्लिक गरिदिएँ। क्लिक गरेपछि हेर्नुहोस् मेरो चाहिँ फिगरको तल चाहिँ नेमिङ यसको आइसकेको छ। यसरी तपाईहरुले चाहिँ यसको बिलो पनि अथवा तपाईहरुले चाहिँ एबोभ गर्नु पर्यो भने पनि तपाईहरुले चाहिँ राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि फेरि पनि इन्सर्ट क्याप्सनमै जानु होला। त्यसपछि तपाईहरुले चाहिँ यहाँ चाहिँ मैले बिलो सेलेक्टेड भनेर चाहिँ मैले एबोभ सेलेक्टेडमा गरिदिन्छु। एबोभ सेलेक्टेड माथि यसको फिगरको माथि होस् भनेर चाहनुहुन्छ भने एबोभ सेलेक्टेडमा क्लिक गर्नु होला, ओके गर्नु होला। हेर्नुहोस् मेरो फिगर माथि आइसकेको छ। यसरी तपाईलाई नेम पनि एड गर्न सक्नुहुनेछ, फिगरको नेम इजिली दिन सक्नुहुनेछ। भिडियो मन परेमा चाहिँ भिडियो लाइक गर्नु होला।